आजको यो मेरो भिडियो चाहिँ मैले आइओई इन्ट्रान्सका लागि प्रिपेयर गरिराख्नुभएका भाइ बहिनीहरूको खुल्दुली र जिज्ञासा मेटाउनको लागि बनाएको हुँ। आइओईको सेन्ट्रल क्याम्पस पुल्चोकमा कुन चाहिँ इन्जिनियरिङमा पढ्नको लागि कति आइओई इन्ट्रान्स मार्क्स चाहिन्छ र कति ऱ्याङ्कसम्मकोले पुल्चोकमा कुन इन्जिनियरिङ पढ्न पाउँछन् भन्ने विषयमा छोटो भिडियो तयार पारेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुल्चोक क्याम्पसमा रेगुलर र फुल फी गरेर दुई किसिमबाट भर्ना लिइन्छ। अरू फ्याकल्टी पढ्ने विद्यार्थीहरूले रेगुलरतर्फ पढ्न चाहनुभयो भने 40,000 तिरे पुग्छ 4 वर्षको, भने फुल फीमा पढ्ने विद्यार्थीहरूले 2,80,000 तिर्नुपर्छ 4 वर्षको। यस्तै एयरोस्पेसमा चाहिँ रेगुलरतर्फ पढ्ने विद्यार्थीहरूले लगभग 70,000 तिर्नुपर्छ भने फुल फी तर्फबाट पढ्ने विद्यार्थीले चाहिँ लगभग 6 लाख रुपियाँ जति तिर्नुपर्छ 4 वर्षको। यदि तपाईँ कम्प्युटर इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओई ऱ्याङ्क रेगुलरतर्फको लागि 60को हाराहारीमा हुनुपर्छ भने फुल फीतर्फको लागि 270को हाराहारीमा हुनुपर्छ। अनि आइओई स्कोर हेर्ने हो भने कम्प्युटर इन्जिनियरिङ रेगुलरतर्फ पढ्नको लागि 110 कट्नुपर्छ भने फुल फीतर्फ कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि 100 कट्यो भने पुग्छ। यदि कोही विद्यार्थीले भर्ना नगरेमा अथवा अन्यत्र पढ्न गएमा अथवा अन्य विषय रोजेमा अगाडिको सिट खाली हुन जान्छ र त्यसै गरी सेकेन्ड थर्ड एडमिसन लिस्टहरू निक्लिँदै जान्छ। सेकेन्ड थर्ड एडमिसन लिस्टहरूको लागि रेगुलरतर्फ सिट खाली हुने चान्स कम हुन्छ भने फुल फीतर्फ चाहिँ 5-6 जनाको लागि खाली सिट हुन्छ र पूर्ण भर्ना लिइन्छ र 280 आइओई ऱ्याङ्क आउनेहरूसम्मले कम्प्युटर इन्जिनियरिङ फुल फीमा पढ्न पाउनुहुन्छ। यदि तपाईँ पुल्चोकमा सिभिल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओई ऱ्याङ्क 150को हाराहारीमा हुनुपर्छ रेगुलरको लागि भने फुल फीको लागि 350को हाराहारीमा हुनुपर्छ। त्यसै गरी आइओई स्कोर हेर्ने हो भने रेगुलरको लागि 105 कट्नुपर्छ भने फुल फीको लागि सिभिल इन्जिनियरिङ पढ्नको लागि 95 कट्यो भने 95 प्लस भयो भने तपाईँले फुल फी पढ्न पाउनुहुन्छ पुल्चोकमा सिभिल इन्जिनियरिङ। 2076को सेकेन्ड एडमिसन तथा थर्ड एडमिसन लिस्ट हेर्ने हो भने आइओई ऱ्याङ्क 400सम्म आउनेले सिभिल इन्जिनियरिङ पढ्न पाउनुभएको छ फुल फीमा भने रेगुलरमा चाहिँ सेकेन्ड एडमिसन लिस्टमा एकजनाको मात्रै नाम निक्लेको थियो। त्यस्तै तपाईँ मेकानिकल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने आइओई इन्ट्रान्स ऱ्याङ्क रेगुलरको लागि 350सम्मले पाउनुहुन्छ भने फुल फीको लागि 600सम्मकोले मेकानिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ भने मेकानिकल इन्जिनियरिङ रेगुलरको लागि आइओई स्कोर अथवा आइओई मार्क्स भनेको 95 कट्नुपर्छ भने फुल फीको लागि 90 कट्नुपर्छ। यदि तपाईँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढ्न चाहनुहुन्छ भने रेगुलरतर्फ पढ्नको लागि आइओई इन्ट्रान्स ऱ्याङ्क भनेको 300 हुनुपर्छ, 300को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि लगभग 400 500कै हाराहारीमा भयो भने तपाईँले फुल फी पाउनुहुन्छ। सेकेन्ड थर्ड एडमिसन लिस्ट हुँदै तपाईँको नाम निक्लिन्छ 500सम्म। इलेक्ट्रोनिक्स रेगुलरतर्फ पढ्नको लागि आइओई मार्क्स चाहिँ 100 कटेको हुनुपर्छ भने अब फुल फीको लागि पढ्नको लागि चाहिँ 90 प्लस हुनुपर्छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलरको लागि तपाईँको आइओई ऱ्याङ्क लगभग 350को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि तपाईँले 600सम्मकोले 600सम्म आइओई ऱ्याङ्क हुनेले फुल फीमा पढ्न पाउनुहुन्छ इलेक्ट्रिकल इन्जिनियरिङ। रेगुलरको लागि आइओई मार्क्स 95 प्लस चाहिन्छ भने इलेक्ट्रिकल इन्जिनियरिङको लागि फुल फीको लागि 85, 86 लगभग 90 प्लस जतिले पाउनुहुन्छ। अब पहिला पहिलाको रेकर्ड हेर्ने हो भने 87, 86 मार्क्स आउनेले पनि इलेक्ट्रिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाइरहनु भएको छ। एरोस्पेस र आर्किटेक्चर पढ्नुहुन्छ भने लगभग दुइटैको एउटै जस्तो छ। एरोस्पेसको लागि पनि लगभग 400 भित्रकोले पाउनुहुन्छ रेगुलरमा भने आर्किटेक्चरकोले 500-600 सम्मकोले पाउनुहुन्छ रेगुलरमा। त्यस्तै एरोस्पेस फुल फीको लागि चाहिँ 1000, 1200, 1500सम्म ऱ्याङ्क आयो भने तपाईँले एरोस्पेस फुल फीमा पढ्न पाउनुहुन्छ। त्यस्तै आर्किटेक्चर पनि 1200-1500को ऱ्याङ्कमा तपाईँको निक्ल्यो भने, 1500सम्म निक्ल्यो भने तपाईँले आर्किटेक्चर पढ्न पाउनुहुन्छ फुल फीमा। यिनीहरूको लागि रेगुलरको लागि 95 एबोभ चाहिन्छ मार्क्स भने फुल फीको लागि 80+ भए पुग्छ तपाईँहरूलाई। यदि तपाईँ पुल्चोकै पढ्छु, जुन पाए पनि म पुल्चोकै पढ्छु भन्नुहुन्छ भने केमिकल इन्जिनियरिङ पढ्दा तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँ अब रेगुलरमा पढ्न चाहनुहुन्छ भने केमिकल इन्जिनियरिङको लागि 1500सम्म ऱ्याङ्क भएकोले रेगुलरमा केमिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ भने फुल फी तर्फबाट पढ्छु नि त पुल्चोक भन्नुहुन्छ भने तपाईँले प्रायोरिटी लिस्टमा पुल्चोक भर्नुभयो भने मात्रै पनि पाउनुभयो क्या। त्यसमा पुल्चोक त्यो आइओ इन्ट्रान्समा पास मात्रै हुनुभयो भने पनि तपाईँ केमिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ। यो 2076को हिसाब हेर्ने हो भने अब 2077, 78मा के हुन्छ थाहा भएन। 2076मा चाहिँ सिक्स सेभेन्थ एडमिसन लिस्ट आइसक्दा पनि पाँच सातजनाको अझै खाली थियो केमिकल इन्जिनियरिङको लागि। पुल्चोकै पढ्छु भन्नुभयो भने पुल्चोकको लागि लिस्ट मार्क्स भनेको 85+ हुँदो रहेछ भने अब आफूले चाहेको विषय पढ्नको लागि तपाईँले 110 कटाउनु पऱ्यो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।